ओम नमो भगवते वासुदेवाय नमः। समस्त दर्शक एवं भक्तवृन्दहरू, चतुर्मास भागवतका आध्यात्मिक रहस्यमय कथाहरू श्रवण गर्दै तपाई हाम्रो आजको यात्रा भाग 126 मा आइपुगेको छ। आजको कथामृतहरूलाई, आजका भागवतका कथामृतहरूलाई पान गर्नको लागि विश्वभरिबाट यो आवाजलाई सुन्दै गर्नुहुने आमा बुबा, दाजुभाइ, दिदीबहिनीहरू, आस्थावान समस्त भगवत भक्त सज्जन वृन्दहरूमा सर्वप्रथम आजको कथामा प्रवेश गराउनुभन्दा पहिले म जय श्री राधे, जय श्री कृष्ण अर्पण गर्न चाहन्छु। ओ भक्तवृन्दहरू, कार्तिक महिना भगवानको अत्यन्त प्यारो सर्वश्रेष्ठ महिना हो, किनभने भगवानलाई प्राप्त गर्ने अनेक माध्यमहरू हामीसँग रहेका छन्। न कार्तिक समो मासो न कृतेन समं युगम न वेद सदृशं शास्त्रम न तीर्थ गंगया समं। किनभने कार्तिक मास समान धर्म गर्ने, धन कमाउने, दीपमालिका गर्ने उत्सवको महिना अरू कुन हुन सक्छ? भगवानको महिना ऊर्जा अरू कुन हुन सक्छ? सत्ययुग समान अरू युग हुँदैन। न वेद सदृशं शास्त्रम, वेद समान कुनै शास्त्र छैन। गंगा पवित्र नदी, गंगा समान अरू कुनै पनि नदीहरू छैनन्। यस कारणले गर्दा आज हामी घरैमा बसेर भागवतका चतुर्मास कथाहरू श्रवण गर्दै पाँचौं महिनामा आइपुगेका छौँ। आजसम्म उत्तिकै श्रद्धा प्रेम भाव दिनुभएको छ। अब केही दिनहरू मात्रै बाँकी छन्, तर यी चतुर्मासका कथाहरूबाट धेरै कुराहरू हामीले बुझ्दै गयौँ र यो कथा सम्पन्न भइसके पछाडि यहाँहरूले दिनुभएको प्रेम श्रद्धाले अरू नयाँ नयाँ योजनाहरू बनिरहेका छन्। त्यो यहाँहरूलाई सुनाउँदै गर्दा यहाँहरूले उत्तिकै देश विदेशबाट उत्तिकै साथ अनि हात यो कार्यक्रमहरू, हाम्रा कार्यक्रमहरूप्रति दिनुभएको स्नेह र हौसलाले आफ्नो धर्म, आफ्नो आस्था, आफ्ना इष्टदेवता, आफ्नो धर्म, आफ्ना चाडपर्वप्रति जति सम्मान गर्नुभएको छ, यसलाई सदैव म वन्दना गर्दछु, नमन गर्दछु। कहिले कहिले साना कुराले गर्दा मान्छे धेरै सुखी हुन्छ। त्यस्तै कुराहरू हामीलाई शास्त्रहरूले छोडेर गएका थिए। हामीले आफूले त पल्टाउन भ्याउँदैनौँ। कार्तिक महात्म्यको पुस्तक कहाँ पाउनु, होइन, भागवतको पुस्तक कहाँ पाएर पल्टाउनु, त्यत्रो समय हुँदैन। तर पनि समय यो इन्टरनेटको छ, युट्युबको छ, युट्युबहरूका छन्, हात हातमा टिभी छ भन्नु पर्यो अहिले त। किनभने पहिले पहिले एक समय त्यो थियो, घरका भित्तामा टिभी हुन्थे, अहिले मोबाइल सबैको हात हातमा टिभीहरू छन्। त्यही हो पर्दा, सिने पर्दा त्यही हो। त्यहीँ बसेर पनि विश्वभरिबाट कथामृतहरूलाई अवगाहन गरिदिनु भएको छ। यहाँहरू सबैप्रति पुनः पुनः हार्दिक आभार प्रकट गर्दछु। र सानो एउटा सूचनामा जानकारी गरौँ। भोलि सोमबार फेरि पनि म भन्न चाहन्छु, हाम्रा कति दर्शकवृन्दहरू जो 16 सोमबारको व्रत लिनुभएको थियो र यहाँहरूले अहिले यो कोरोनाको कारणले गर्दा घरमा विधिपूर्वक हवन गराएर पूजापाठहरू गराएर सम्पन्न गर्न पाउनु भएको छैन। तर व्रतको पुरा हुने दिन 16वटा सोमबारको व्रत पुरा भइसक्यो, अब हवनको अन्तिम चरणमा हुनुभएको हुनाले यहाँहरूलाई अप्ठ्यारो छ भने हाम्रो अफिसमा यहाँहरूले फोन गरेर आफ्नो नाम गोत्र टिपाउनु होला र 16जना बटुकहरूद्वारा गुरुकुलमा रुद्री पाठ गराएर अनि 16जना बटुकहरूद्वारा हवन गराउने, तपाईँहरूको चाहिँ सङ्कल्प, तपाईँहरूका नामहरू उच्चारण गरिदिने र व्रतको परिपूर्णताको लागि यहाँहरूले त्यस दिन घरमा पूजा गर्ने शिवजीको र हवन गराउने र यहाँहरूलाई हामीले हवन गराएका तिलक प्रसादहरू, रुद्राक्ष मालाहरू, जुन जुन टेलिफोन नम्बरहरू यहाँहरूले टिपाउनु भएको छ, हामी सम्पर्क गरेर यहाँहरूलाई त्यो प्रसादी उपलब्ध गराउनेछौँ। र यहाँहरूले 16 सोमबारको व्रत गर्नुभएको थियो, हाम्रा च्यानलहरूबाट यहाँहरूले त्यो प्रस्तुतिहरू सुनेर देवाधिदेव महादेवको अहेतुकी कृपा तपाईँ हामी सबैलाई बनिरहोस् भन्दै र अघिल्लै दिनबाट नि माछा मासु, लसुन प्याजहरू, सात्विक चिजहरू खाएर व्रतको उद्यापनको लागि तयारी हुने। कोही छुट्टी राख्नु भएको छ यदि तपाईँहरूलाई पनि अथवा थाहा थिएन भने हाम्रो अफिसमा आज यहाँहरूले दिनभरि नै अन्तिम नामहरू टिपाउन सक्नुहुनेछ। 023 590 310 हाम्रो अफिसको फोन नम्बर हो। यहाँ सम्पर्क गरेर आफ्नो नाम गोत्र उच्चारण गराउने 16 सोमबारका व्रत लिने व्रतालुहरूले र 16जना बटुकहरूद्वारा हवन हुनेछ अनि उहाँहरूलाई चाहिँ वस्त्रदानहरू हुनेछन्। उहाँहरूलाई सन्त भण्डारा भोजनहरूको कार्यक्रम पनि राखेका छौँ। यहाँहरूलाई हामी त्यो भिडियो मार्फत पनि जानकारी गराउनेछौँ, जसले गर्दा तमाम दर्शकवृन्दहरूलाई व्रतको उद्यापन गर्न सजिलो होस् भनेर धेरैले र हाम्रा कार्यक्रमहरू धेरै सञ्चालन भइरहेको छ। अखण्ड बत्ती प्रज्वलन, आकाशदीप प्रज्वलनहरू धेरै कार्यक्रम भइरहेका छन्। यसका छुट्टा छुट्टै विशेषता र दर्शनहरूको साथमा हामीले यहाँहरूलाई आगामी दिनहरूमा पनि जानकारी गराइराख्नेछौँ र यहाँहरूलाई पनि आनन्द हुनेछ। यो बत्तीको दर्शन गरेर विश्वभरिबाट यहाँहरूले हौसला स्नेह प्रदान गरिदिनु भएको छ। यसको लागि धेरै धेरै साधुवाद अर्पण गर्दै अब आजका कथाहरूमा हामी प्रवेश गर्दैछौँ। अब हामी अन्तिम अन्तिममै हौँ दर्शकवृन्दहरू, श्रोतावृन्दहरू, किनभने कार्तिक महिनाको स्नान विशेष गरेर एउटा कुरो त के हो भने यो स्नान भन्ने बित्तिकै आज चिरहरणको कथामा पनि गोपिनीहरू एक महिनासम्म भगवतीको उपासना गर्थे। हेमन्ती प्रथमे मासी नन्दव्रज कुमारिका चेरुर अभिषेम भुञ्जान्यम कात्यायनर्चन व्रतम भनेर एक महिनासम्म बिहानै उठ्ने, पानीमा डुब्ने, निर्वस्त्र भएर कात्यायनीको पूजा गर्थे, बालुवाको मूर्ति बनाउँथे, चन्दन अक्षता धूपबाती गर्थे, फेरि विसर्जन गर्थे। एक महिनासम्म कृष्णलाई पति रूपमा प्राप्त गर्न स्नान नै गर्थे। यो स्नान अब कार्तिक महिनामा पनि स्नान गर भन्थ्यो, कार्तिक महिनाको स्नान सुरु भन्थ्यो। अब रोगी छौँ हामी, अशक्त छौँ, भ्याउँदैनौँ, त्यो हाम्रो कुरो हो। तर यस कार्तिक महिनामा एकै दिन भए पनि प्रातःकालीन समयमा छिट्टै उठेर स्नान गर्यो भने भगवानको अहेतुकी कृपा हुन्छ, अनन्त पुण्य प्राप्ति हुन्छ, पाप नाश हुन्छन्। र अब यहाँ वास्तवमा ब्रह्म मुहूर्त सूर्योदयभन्दा 2 घन्टा अगाडिदेखि नै स्नानको समय सुरु हुन्छ क्या। 5:17 सूर्य उदय, नै 6:17 आज सूर्य उदय हुन्छन् भने त्यसको 2 घन्टा अगाडिदेखि नै एउटा ब्रह्म मुहूर्त भएर स्नानको समय सुरु भइसकेको हुन्छ, हैन? जस्तो अब स्नान भनेको एउटा संस्कार पनि हो है, किनभने नि शरीर शुद्ध भए पछाडि कार्य थाल्ने नियम भएकोले पनि स्नानले प्राथमिकता पाएको हो। यो होइन कि कार्तिक महिनामा मात्रै नुहाउने, पुसमा चाहिँ एक महिना ननुहाउने, फेरि वैशाखमा नुहाउने अनि जेठमा ननुहाउने, यो भन्न खोजेको होइन। स्नान भनेको एउटा नित्य कर्म हो, हामी प्रायः सधैँ नै गर्छौँ, तर पनि विशेष यस्ता चाडपर्वहरूका दिन स्नान गर्यो भने धेरै हुन्छ नि, किनभने शरीर शुद्ध भए पछाडि कार्य थाल्ने नियम हुन्छ हो। त्यस कारणले गर्दा वैदिक ग्रन्थहरूले पनि स्नानलाई, नुहाउनुलाई शारीरिक, मानसिक, आध्यात्मिक यी तिनै दृष्टिले अत्यावश्यक मानेको छ। सम्भव भए त खोलामा, नदीमा बगेका नदीमा स्नान गर्ने, कुनै ताल तलाउहरूमा जाने, प्राकृतिक ताल पोखरीहरू छन् भने यो कार्तिक महिनामा नदी नालामा जाने नुहाउनु सर्वोत्तम हो। बिहानै स्नान गर्नाले अधिक धेरै पुण्य हुन्छ, भगवती लक्ष्मी बस्नुहुन्छ, धन र धर्म पाइन्छ। एउटा कुरो तपाईहरुलाई भनिदिइहालौँ, जो प्रातःकालीन समयमा छिट्टै उठेर स्नान गर्छ उसले लगभग लगभग धेरै क्रिम पाउडर लगाइराख्नु चाहिँ पर्दैन। फेरि धेरै तमाम झमाम पनि गरिराख्नु पर्दैन, बिहानै उठेर नुहाइदियो भने काम सक्ने। किन? बिहानै उठेर स्नान गर्नाले रूप राम्रो हुन्छ, तेज बढ्छ, बल बढ्छ, पवित्रतापन आउँछ, आयुमा पनि राम्रो हुन्छ, स्वास्थ्यमा राम्रो हुन्छ, निर्लोभी हुन्छ। त्यो मान्छे लोभी हुँदैन। बिहान उठेर नुहाउन थालोस् न, 40-42 दिनसम्म अर्कै भइहाल्छ नि, त्यो लोभ जान्छ, लालचापन जान्छ, लुछ्याइ जान्छ, छुट्याइ जान्छ। हो, धेरै कुराहरू तफसिल हुन्छ, मान्छे तीक्ष्ण बुद्धि पनि प्राप्त गर्दछ। अथवा अर्को पनि एउटा फाइदा छ कि नराम्रा सपना जति नै देखियोस् प्रातःकालीन समयको स्नानले त्यो पनि सबैलाई निर्मूल बनाइदिन्छ। सपना मात्रै देख्छ विभिन्न, कहिले झरेको, कसले उचालिएको, थेचारिएको, नुहाउँदैन भने झन् त्यो मान्छेलाई दुःख दिन्छ नि त। त्यो सपना पनि। त्यस कारणले बिहान उठेर स्नान गर्दा सपनाहरू पनि निर्मूल हुन्छन्, सकिन्छन्। हो, नुहाउँदा समय, स्थान, शारीरिक अवस्थालाई पनि ध्यान दिनु है। फेरि कार्तिक महिनामा स्नान गर्नु भने अब हिमालयतिर बस्नु भएको छ, बरफ मनिने ठाउँमा हुनुहुन्छ भने त धेरै गाह्रो छ। त्यसैले अत्यन्त मलिन कायो नवछिद्र समन्वितः स्रवत्ते दिवारात्रौ प्रातः स्नानं विशोधनम्। कस्तो राम्रो कुरो गरेको छ भने नि भक्तवृन्दहरू, प्रातःकालीन समयको स्नान, किनभने त्यो स्नान दक्ष स्मृतिमा के भनेको छ भने शरीरमा 9वटा के छन्, 9वटा छिद्रहरू छन्। तपाईँको, मेरो, सबै, हामी सबैका 9वटा छिद्र क्या द्वार छन् हौ, द्वार ढोका के भन्दा बुझ्नुहुन्छ? शरीरका 9वटा ढोका छन्। कुन कुन भन्नुहोला, अब म गनाएर पुर्याइदिन्छु, गनेर पुर्याउनु होला यहाँहरूले। दुईटा कान भए, दुईतिरका छन्, दुईतिर ठ्याक्क सुन्ने दुईटा कान भए, दुईटा भइगए। अब दुईटा आँखा भए, चारवटा भए।
एउटा मुख कतिवटा भयो? 5वटा भयो। अनि मलमूत्र परित्याग गर्ने ठाउँ, मलमूत्र परित्याग गर्ने ठाउँ, यी दुईटा भए। शरीरका 9वटा द्वार, बुझ्नुभयो नि? 2वटा कान, 2वटा नाक, 4वटा भए, 2वटा आँखा 6वटा, एउटा मुख 7वटा, अनि अर्को मलमूत्र परित्याग गर्ने ठाउँ 2वटा, 9वटा भए। यी 9वटा पुवाल भन्छ, यसलाई छिद्र भन्छ। यहाँबाट रात दिन पसिना आउँछन्, यसबाट र यहाँबाट विकारहरू निस्किन्छन्। आँखामा के छ? विकारहरू छन्, सबैमा विकारै विकार छन्, छिद्रहरूमा प्राय विकार छन्। किनकि यस्तो त्यहाँ लगेर छुवायो भने हात धोइहाल्नुपर्छ। आँखामा छोयो अनि हात धो। अहिले त नाकामा हात नलैजा भन्छ यो कोरोनाले गर्दा। नाकामा पनि हात नलैजा भन्छ, किन? कोरोना त्यहाँ टाँसिन्छ भने। लु हेर्नु त, कहाँ चाहिँ छुने योग्य छ हौ यो अङ्गमा, सम्झौँ न हामी। मलमूत्र परित्याग गर्ने ठाउँमा छोयो, फेरि हात धुनै पर्यो, नभए त अशुद्ध हुन्छ मान्छे। आफै कुरो बुझौँ है यो शरीरमा, हैन? त्यस कारणले गर्दा जहाँ छोए पनि, कानभित्र हात लगाए पनि धुनै पर्यो, नभए त यहाँबाट के भन्छन् भने यहाँबाट मैला बाहिर निस्किन्छ क्या, पसिना बाहिर निस्किन्छ मान्छेको। हो, मलहरू बाहिर निस्किँदा शरीर गन्धमय हुन्छ, मलिन बन्छ। बिहानै उठेर स्नान गरे शरीर शुद्धि हुन्छ। स्नानले शरीरलाई स्फूर्ति बनाउँछ, ऊर्जाशील हुन्छ। प्रकृतिका पदार्थहरूले नुहाउनु स्वास्थ्यको लागि अत्यन्त उपयोगी हो, हो त। त्यसमा भक्तवृन्दहरू, केही वर्ष अगाडिसम्म, 20-30 वर्ष अगाडिसम्म त खरानी पानीले नुहाउने, रातो माटोले नुहाउने, गिट्ठाको बोक्रोले नुहाउने, चन्दन तुलसीले नुहाउने। अहिले पनि रिफाइन गर्दैछ त, घर घरमा तुलसीका साबुन पनि आइसक्यो होला तपाईँहरूका, जडीबुटीहरू कतिवटा कुराहरू छन्। जडीबुटी धुलोले नुहाउने, अमलाले नुहाउने, किनकि यसले सबैले छालालाई उज्यालो बनाउँछ क्या, निरोगी बनाउँथ्यो। ए हाम्रा पुर्खाहरूले केही थिएन हो, त्यतिखेर प्रविधिको जरुर विकास थिएन, तर प्रविधिको विकास थिएन भन्दै प्रकृतिमा त केही थिएन भन्न मिलेन नि त। कति गुण थियो त्यसमा, चन्दनमा, तुलसीमा, गिट्ठामा, रातो माटोमा, खरानी पानीमा। लु हेर्नु त, छालालाई उज्यालो बनाउँथ्यो, निरोगी बनाउँछ, शक्ति बढाउँछ, चमक पनि पो बढ्छ त। फेरि त्यसको साइड इफेक्ट पनि हुँदैन हो, फेरि खेर जाँदैन त त्यसको। प्राकृतिक स्रोत र साधनको सदुपयोग गरी आर्थिक बचत पनि भयो। सम्भव भए पनि के हो भने हामीले कपडा, स्नान मूला क्रिया सर्वा श्रुति स्मृत्यादिना नृणाम तस्मात् स्नानं निषेवेत सृष्टिर आयुरवर्धनम। यस कारणले गर्दा आयु बढ्छ, आरोग्यता बढ्छ। रौँका फेदहरूमा साना साना पालहरूबाट जति पसिनाहरू आउँछन् ती अनेक प्रकारका विकारहरू नुहाएर पसिनाहरूबाट सबै निस्केर जान्छन्, अनि त राम्रो हुन्छ मान्छे स्नान गरेर। हो, त्यस कारणले गर्दा हामीले शरीरलाई स्नान गराउनु बिहानका कार्यमा, अनि हामीले शारीरिक कर्महरूलाई हैन, आफ्ना कार्यहरूलाई अगाडि बढाउनु यो धेरै राम्रो। यस कारणले गर्दा पनि स्नान धेरै ठुलो महत्त्व छ। अब कार्तिक महिनाको स्नान त्यो पनि यो मौसम परिवर्तनको समय, अनि जति पनि पहाड पर्वत भीम नदीहरूबाट यी पानीमा एक प्रकारको औषधिहरू बगेर पनि आएका हुन्छन्। यो सिद्ध भइसकेका कुराहरू हुन् र यो समयमा स्नानको पनि धेरै ठुलो महत्त्व छ। अब हामीले अर्को कुरो बुझ्नुपर्छ के भने स्नान गर्दा हामीले शरीरको अवस्थालाई अनि देश काल परिस्थिति भूगोलको हिसाबले पनि हुन्छ। र आज चाहिँ म यहाँहरूलाई एउटा कुरो खुसरुक्क के भन्छु भने स्नान कति प्रकारका हुन्छन् भने धेरै 10 प्रकारका स्नान हुन्छन्। आम्मामा, यो त लेखेर राख्दा पनि हुन्छ, नभए पनि दिमाग चट्ट याद छ भने चाहिँ याद। कति प्रकारका स्नान हुन्छन् भनेर कसैले सोध्यो भने 10 प्रकारका स्नान हुन्छन्। कुन कुन हौ त्यो 10 प्रकारका त आजसम्म त सुनेकै थिएन। सुवेदी गुरुले फेरि कुन पुराणबाट भन्न आँट्नुभयो भन्नु होला, शास्त्रकै कुराहरू भन्दैछु। ब्रह्मवैवर्त पुराणको प्रसङ्ग हो। जम्मा स्नानहरू जम्मा 10 प्रकारका हुन्छन्। गन्दै जानु ल। सबैभन्दा पहिलो स्नान हो के? दिव्य स्नान। अरे यो दिव्य स्नान भनेको के हो भन्नु होला, यो पनि बहुत सुनिराख्नु पर्ने। दिव्य स्नान भनेको वर्षाका पानीहरू आकाशबाट वर्षिन्छन्, पानी घाम तापेर स्नान गर्नेलाई दिव्य स्नान भनिन्छ। अर्को एउटा स्नान हुन्छ वरुण स्नान। दोस्रो वरुण स्नान भनेको जलमा पुरै डुब्ने, चाहे खोलामा जानुहोस्, चाहे समुद्रमा जानुहोस्, चाहे आफ्नै धारामा जानुहोस्, माथि टाउकोबाट पुरै पैतालो भिज्ने गरी स्नान गर्नुभयो भने यसलाई भनिन्छ वरुण स्नान। जिउ सबै डुबाइदिने, बुझ्नुभयो नि, यो भनिन्छ वरुण स्नान।
अर्को स्नानको नाम हो पार्थिव स्नान। पार्थिव स्नान भनेको शरीरभरि माटो दलेर पनि स्नान गर्ने, पवित्र ठाउँको अमलाको मुठको हवन गरेको, तुलसीको मुठको माटो दलेर पनि स्नान हुन्छ, यसलाई भनिन्छ पार्थिव स्नान। अर्को हुन्छ आग्नेय स्नान। भगवानलाई दिव्य धामहरूका विभूतिहरूद्वारा त्यसले पनि शरीरलाई अङ्गहरूलाई स्पर्श गराएर स्नान हुन्छ। जस्तो चाहिँ रामधुनीको भयो, साई बाबाका विविध जति पनि यज्ञहरू हुन्छन्, नटुटाइकन गरेका अग्नि बलिरहेका कोटी होमका यस्ता खरानीहरू पनि अङ्गमा स्पर्श गराइदियो भने स्नान हुन्छ, यसलाई भनिन्छ आग्नेय स्नान। अब अर्को स्नान हुन्छ कपिल स्नान। कपिल स्नान भनेको चाहिँ कस्तो हो भने चिसो कपडा भिजाउने। कपिल स्नान भनेको चाहिँ चिसो कपडा के गर्ने, सुकेको कपडा फुको कपडा भिजाउने पानीले अनि जिउ पुस्ने, हैन। साह्रै धेरै अशक्त भइयो भने त यसो जिउ पुस्नु भन्छौँ नि हामी, त्यो चिसो कपडाले शरीरलाई पुस्नु अथवा कपडा भिजाएर शरीरलाई पुस्नु, यो भयो कपिल स्नान। अब अर्को स्नान भयो बाह्य स्नान। बाह्य स्नान भनेको कुश मार्जन गरेर पनि, साह्रै जाडो छ अब नुहाइकन पनि हुँदैन, सकिँदैन, बरफै बरफ छ भने कुशले शरीरलाई छोइदिने अङ्गमा, त्यो पनि भयो, कुशले मार्जन गरेर पनि स्नान भयो। अब अर्को स्नान भयो यौगिक स्नान भयो। यौगिक स्नान भनेको विष्णु भगवानको नामले, विष्णु भगवानको चिन्तनले स्नान गर्ने, 9 नम्बरको यौगिक स्नान भयो। अब 10 नम्बरको चाहिँ भन्नुहोला, 10 नम्बरमा चाहिँ कुन पर्छ भन्दा 10 नम्बरमा पर्छ मन्त्र स्नान। यो मन्त्र स्नान भनेको चाहिँ के हो भन्दा मन्त्र स्नान भनेको अरू केही होइन। अब पुसको बेला आयो, तराईतिर कम्ती ठन्डा हुँदैन, चिसो हुन्छ, अब नुहाउन सकिएन, के गर्ने त? दुई बाल्टिन पानी लिएर बाथरुममा जाने, मन्त्र जति सबै पढ्ने, टाकान टुकुन भएभरका पानी जति भित्तामा खनाउने, यसलाई भनिन्छ मन्त्र स्नान। त्यस कारणले गर्दा कोही कोही नुहाउने बेलामा बडा जोड जोडले हल्ला गर्ने चलन छ। अझ पुस माघ आयो भने तराईतिर भएभरका मन्त्र पढ्ने, जिउमा पानी चाहिँ हुँदैन। तर पनि हाम्रो शास्त्र कस्तो फराकिलो क्या, यो मन्त्र स्नान भनेर ठ्याक्कै पुराणमा लेखिदियो 10 प्रकारका स्नान। यानि कि साह्रै अशक्त भइयो, नुहाउनै सकिएन भने यसो त्यो धारामा पानी चलाउँदै मन्त्र चाहिँ पढ्ने क्या, गङ्गे गङ्गे भनेर हुन्छ कि हनुमान चालिसा पढेर हुन्छ कि अथवा हे गोविन्द हे गोपाल गङ्गे गङ्गे भनेर हुन्छ, मन्त्रले भए पनि स्नान चाहिँ गर्ने हो। तर के हो भने अघि मैले भने नि भक्तवृन्दहरू, कार्तिक महिनामा स्नान हैन, माघ महिनाको स्नान, वैशाख महिनाको स्नान, यस्ता कतिवटा पर्वहरू स्वतःसिद्ध हाम्रो कल्याणको लागि, हामीलाई ऊर्जा बढाउनको लागि हुन्छन्। त्यही पनि प्रत्येक दिन नुहाउने मान्छेको शरीरमा एक प्रकारको फुर्ती आउँछ, पात्रो हेर्नै पर्दैन। अब दिनै पछि ब्रह्म मुहुर्तमा उठेर स्नान गरेको छ भने उसले के पात्रो हेर्नुपर्छ त? पर्दैन नि, होइन? किनभने उसले त दिनै पछि त्यो चलाइरहेको छ, चलिरहेको छ स्नान। त्यस कारणले गर्दा कार्तिक महिनामा लागे पनि कसैको 5 बजे नुहाउने छ भने उसलाई के फरक पर्यो? दैनिक जसको 5 बजे, 4:30 बजे, 4 बजे नुहाउने नियम छ भने त सुनमा सुगन्ध भइगयो। तर हामी देश विदेशमा छौँ, आफ्ना कार्य व्यस्ततामा छौँ, होइन? अफिस जानुपर्छ, राति 12-1 बजे आएर सुत्नु परिरहेको छ, बिहान उठ्ने 8 बजे बानी छ, कार्तिक माहात्म्य सुन्यो, महिनाको स्नान सुन्यो भने एक दिन एकादशीको दिन ल छिट्टै अलार्म लाएर 5:30 बजे नुहाउँछु भन्दा पनि भइगयो त, पुण्य मिल्छ। हो यस्ता दिनहरूमा हामीले पर्खी चाहिँ बस्नुपर्छ, किनभने भगवान्ले कतिखेर हामीमाथि कृपा गर्नुहुन्छ थाहा हुँदैन। यस कारणले सधैँ नुहाउने मान्छेलाई त सधैँभरि त्यो स्नान नै भयो, उसमा रूप तेज बल कीर्ति यस बढेको हुन्छ। धेरै क्रिम पाउडर नक्कल झक्कल पनि गर्दैनन् त्यस्ता मान्छेहरू, ठिकठाकै चलि नै राखेको हुन्छ। हो त, त्यो बिहानको स्नानले यस्तो धेरै पवित्र बनाएको हुन्छ। सधैँ नुहाउने मान्छेलाई किन चाहियो? अब कहिले ननुहाउने मान्छेले पो औँसी कहिले रहेछ गुरु हेर्देऊ न भन्छ, होइन? 15-20 दिन एक महिनामा एकचोटि नुहाउनु पर्यो भने उसले त यसो चाडपर्व बनेरै नुहाउँछ। दिनै नुहाउने मान्छेलाई त सधैँभरि स्नान भयो, पवित्रता भयो। र हाम्रा शरीरमा 9वटा द्वार हुन्छन्, यी 9वटा द्वारहरूबाट पसिना आउँछन्, मैलाहरू आउँछन्, विकारहरू आउँछन् र शरीरमा गराएको स्नानले एक प्रकारको व्यायाम पनि हुन्छ। शरीरमा एक प्रकारको फुर्ती आउँछ, ऊर्जा मिल्छ। कारण यो हो। अब कथामा पनि अगाडि बढ्नुपर्छ हामीहरूले। र हामीले यहाँनिर एउटा कुरो के बताउनुपर्छ भने भगवान श्री कृष्णलाई पतिरूप प्राप्त गर्नको लागि यी ब्रजका कुमारीहरू, ब्रज कुमारीका, यहाँ भन्नुहुन्छ है, कात्यायनी महामाये महायोगिन्यधीश्वरी, नन्द गोपसुतम देवी पतिमे कुरुतेम नमः। श्री कृष्णले पतिको रूपमा चाहन्थेको नन्द ब्रज कुमारीका, कुमारी, कुमारीका शब्द छ है यहाँ, कुमारी छैन, साना साना कुमारी नानीहरूको प्रयोग भएको हो यहाँ। अब श्री कृष्ण पनि त त्यस समयमा 7 वर्षकै हुनुहुन्थ्यो नि त। र ती कन्याहरू पनि के गर्थे, स्नान गर्न जान्थे, केटाकेटी नै थिए। अनि त्यहाँबाट केटाकेटी उनीहरू पनि त्यही 4-5 वर्ष 6-7 वर्षका थिए र उनीहरू के गर्थे त, त्यहीँ यमुना नदीको तटमा कपडा राख्थे अनि स्नान गर्थे, कपडा चाहिँ त्यहीँ तटमा राख्थे। यसबाट वरुण देवताको अपमान भयो। उनका अभिभावकहरूले पनि भने, बाबु हो, बगेको पानीमा चाडपर्वका दिनमा यसरी निर्वस्त्र भएर स्नान गर्यो भने त्यो पुण्य प्राप्ति हुँदैन, पुण्य बढ्दैन, अपराध हुन्छ देवी देवताहरूको। जलमा कहिले वरुण देवताको वास हुन्छ, यस कारणले यो अपराध नगर भनेका थिए। तर उनीहरूले त्यो कुरो मानेनन्। जब श्रीकृष्णले थाहा पाउनुभयो, यमुनाको तटमा आउनुभयो। उहाँका साथमा यी कन्याहरूका अभिभावकहरू पनि थिए भनिन्छ काहीँ काहीँ, उनीहरू पनि थिए। जब जीव आफूलाई भगवानप्रति समर्पण गर्न सक्दैन नि, तब भगवान स्वयं समर्पित गराइदिनुहुन्छ है भक्तवृन्दहरू, स्वयं समर्पित गराइदिनुहुन्छ। त्यसैले यहाँ सत्वरः अच्युतः शब्द स्पष्ट छ, न च्यवते इति अच्युत, जो आफ्नो मर्यादा तथा धर्मशास्त्र वचनहरूलाई कहिल्यै बदल्दैन, टाल्दैन, उनैलाई अच्युत भनिन्छ। त्यसैले ती कन्याहरूका वासनारूपी वस्त्रहरूलाई आफ्नो काँधको स्पर्श गराएर कदम्बलाई नै मण्डप मानेर भगवानले विधि पूर्वा गर्नुभयो, पुरा गर्नुभयो, अपनत्व भयो त्यहाँ। किनकि वासनाहरूलाई उपासनामा बदलिदिनु भयो। उनीहरू कात्यायनीसँग भन्थे, हे आमा, हे जगदम्बिका, बालुवाको मूर्ति बनाउँथे, चन्दन अक्षता फुलधुप गर्थे, प्रत्येक दिन नियम थियो। मङ्सिर र पुसको महिनामा हेमन्ते प्रथमै मासी नन्दव्रज कुमारिका चेरुर अभिष्यम भुन्जान कात्यायन अर्चन व्रतम, चोखो खान्थे, शुद्ध खान्थे। त्यसैले व्रतको दिन पनि यो के बार्ने के नबार्ने, धेरैले ला गुरु मैले यो खाइछु त्यो खाइछु, चोखो नितो त खाएको हो तपाईँहरूले, चोखो खाने हो सकेसम्म, हैन। त्यसैले हामीले जुन वासना हुन्थ्यो नि त्यसलाई उपासनामा लाने हो व्रतको दिन। धेरैजना मैले त केही खाँदिनँ व्रतको दिन भन्नुहुन्छ, तर वासना बढ्नु भएन, भगवानको उपासना बढ्नु पर्यो। उपासना बढ्ने चिजहरू खायौँ भने भइगयो नि। कार्तिकको पनि व्रत भयो, कतिले फोन गर्नुहुन्छ वैशाखदेखि सबै कुरो छोडियो, खान मनै छैन केही कुराहरू। कतिले एक चाक भई खानुभएको छ अरे वैशाख महात्म्य सुनेदेखि नै, चतुर्मास सुरु भएको होइन, अगाडि 2 महिना अगाडिदेखि नै। कति तामसिक भोजन खाइयो जीवनमा, कति बिरामी भइयो, कति चाहिँ प्रेसरहरूबाट एकदम नर्मल छ अहिले, सबै नर्मल भइदिइरहेको छ क्या। त्यसैले यो ईश्वरको उपासना, वासना हाम्रा कति थिए, तर ईश्वरको उपासनाले हाम्रो जीवनलाई सरल बनायो, सहज बनायो। कारण यो हो। त्यस कारणले भगवानले पनि के गर्नुहुन्छ, सचेत गराउनुहुन्छ। गोपाहा जीवाहा तेषाम अज्ञानानि आवरणानि इति वस्त्र, यी गोपिनीहरूका अज्ञान रूपी वस्त्र परमात्माले हरण गर्नुभएको। एउटा कुरो नि भक्तवृन्दहरू, तपाईँ हामी पनि जब आमाको कोखबाट यस धरतीमा जन्म्यौँ, हामी निर्वस्त्रै थियौँ, वस्त्र थिएन हाम्रो शरीरमा, वस्त्र लगाएर कोही पनि आएन। चाहे राजा जन्मियोस् चाहे रङ्क, जो पनि जन्मियोस्, ऊ वस्त्रविहीन नै भनेर आयो। र अन्तिममा पनि जान्छौँ, हामीसँग केही हुँदैन। आजकल विभिन्न रोगहरूको कारणले गर्दा मृत्यु हुँदैछ, तर जे भए पनि एउटा सेतो कपडा ओढाइदिन्छन्, बाहिर ल्याएर प्लास्टिक ओढाइदिन्छन्। बडा विचित्र छ अहिले त झन्। त्यस कारणले गर्दा हामीसँग भएको केही पनि छैन, हामीले लिएर केही पनि आएनौँ, लिएर केही पनि जाँदैनौँ। तर धर्मानुगो गच्छति जीव एक, सच्चा कर्म सद्व्यवहार नै यो अच्युतसँग गएर मिल्छ। सत्वरः अच्युतः शब्द नच्यवती इति अच्युतः हो। यस कारणले गर्दा हामीले पनि जुन कार्तिकको व्रत गऱ्यौँ, चाहे चतुर्मासको व्रत गऱ्यौँ, हाम्रा वासनाहरू यो शरीरमा बल्झिरहन्छन्, वासनाहरू बल्झिरहन्छन्, वासना नभएको कोही छैन। तर पनि कथाले आज उपासना बनाइरहेका छौँ, भगवत चरित्रहरूले उपासना आराधना गरिरहेका छौँ। त्यही भएर त यत्रो चतुर्मास कथा हामीले श्रवण गऱ्यौँ। अब सम्पन्न कसरी गर्ने होइन, यहाँहरूको श्रद्धा उत्तिकै छ, यहाँहरूको अथाह हौसला छ, यहाँहरूले उत्तिकै चाहिँ साथ दिनुभएको छ। यस्तै नयाँ नयाँ कथा अमृतहरूको लागि त्यसैले हामी चतुर्मासको भव्य श्रीमद् भागवत महापुराणको कथा हुन्छ, सङ्गीतमयका साथमा 2-3 घन्टासम्म अरू धेरै कुराहरू बुझिन्छ, भगवत सङ्कीर्तनहरू पनि हुन्छ, पूर्णाहुति हुन्छ, हवनहरू हुन्छन्।
सयौं बटुकहरूलाई चाहिँ हामीले चाहिँ भागवतका पुस्तकहरू, वस्त्रदानहरू प्रदान गर्दैछौँ गुरुकुलहरूमा। यो सबै अभियानका साथमा आज हाम्रो चतुर्मास सम्पन्न हुँदैछ र हाम्रा समस्त दर्शकवृन्दहरूलाई पनि हृदयदेखि नै आभार प्रकट गर्ने समय पनि नजिकै आइरहेका छन् अब, किनकि यो उपासना गऱ्यौँ हामीले। के पाउने हैन, कथा सुनेर के पाउने भन्दा वासना क्षय भयो भने भोलि सम्पत्ति पनि बढ्छ, संस्कार पनि आउँछ, सुख पनि आउँछ। अब वासना गएन भने जति नै सम्पत्ति भए पनि उपासना हुँदैन अनि जीवनमा सुख भएन, सानन्दम भएन हो। यस कारणले गर्दा हामीले यो कुराहरूतर्फ जोडिरहेका छौँ र यी सबै कुराहरू अब आगामी दिनहरूमा हामीले अब के 8-10 वटा मात्रै भाग होला, धेरै गरे हामीले यो कथामा हामी भागवतलाई सम्पन्न एउटा अध्यायलाई यो जुन अडियोमा हामीले कथा सुनिरहेका थियौँ यसलाई पुरा गर्नेछौँ। त्यस पछाडि हाम्रा सबै कार्यक्रमहरू भिडियो मार्फत यहाँहरूले हेर्न पाउनुहुनेछ, दर्शन गर्न पाउनुहुनेछ। यसबाट अझ श्रव्य, दृश्य, द्रष्टा, दर्शक हामी सबै एकै हुनेछौँ फेरि, हैन? जस्तो यसबाट अरू आनन्द पनि हुनेछ। अब भगवान कृष्णले पनि यहाँ भन्न खोज्नु भएको के हो भने उनीहरूका अभिमानहरूलाई भगवानले हटाइदिनु भएको, अज्ञान रूपी वस्त्रहरूलाई प्रभुले लुकाइदिनु भएको हो। यही वस्त्र हो हामीलाई पनि। यी कुमारीका यिनीहरूले पनि त त्यो अज्ञान रूपी वस्त्र लगाइरहेका थिए, उपासना गर्थे, तर अज्ञान रूपी वस्त्र त लगाइरहेका थिए र भगवानले यसलाई चुराइदिनुहुन्छ, भगवानले यसलाई लुकाइदिनुहुन्छ, लज्जालाई लुकाइदिनुहुन्छ, बन्धनलाई भगवानले लुकाइदिनु भएको हो, निवृत्तिलाई भगवानले लुकाइदिनु भएको हो, शङ्कालाई भगवानले लुकाइदिनु भएको हो, डरलाई भगवानले लुकाइदिनु भएको हो, ग्लानिनलाई भगवानले लुकाइदिनु भएको। यी सबै कुराहरू थिए यी कुमारीहरूमा र भगवानले अझ लुकाइदिनु भयो। कदमको वृक्षमा आफ्ना वस्त्र लिएर बस्नुभएका बालकृष्ण प्रभुलाई देखे र उनीहरूले पहिले त शर्माए, तर पनि सचेत भए, किनकि उहाँ त हाम्रा नेत्रका प्रकाशक आत्मा राम हुनुहुन्छ, परमात्मा हुनुहुन्छ, पति रूपमा हुनुहुन्छ। तब उनीहरूले प्रभुको आज्ञा अनुसार वरुण देवतासँग क्षमा मागे। भगवानले उनीहरूको वस्त्रहरू फिर्ता दिएर सम्झाउनु भयो, तिमीहरूले जसरी मेरो आराधना गर्यौ त्यही लौकिक काम वासनालाई मिटाउनेवाला फेरि हुनेछ। अब आउँदो शरद पूर्णिमाको दिन म तिमीहरूसँग महारास लीला गर्नेछु। नमय्या वेशित धिया काम कामाय कल्पते वर्जिता कथिता धाना प्रायो विजाय निश्यते। ती कन्याहरू प्रसन्न भएर आफआफ्ना घर गए। यस्तो प्रेम निधि प्रभुको गहिरो प्रेम जब मथुराका अरू जति पनि स्त्रीहरू थिए उनीहरूले थाहा पाए अनि प्रभुसँग गहिरो सम्बन्ध भयो, उनीहरूको यो कुरो थाहा पाए, कृष्णको दर्शनको लालसा आज सबैलाई बढ्न थाल्यो। तर भगवान श्री कृष्णले कस्तो लीला गर्नुभयो जसलाई अरू केही चाहिँदैन। श्री कृष्ण बलरामजीले भोजनको याचनाको लागि कुनै ब्राह्मणकामा पठाउनु भयो, ब्राह्मणले दिएनन्, ब्राह्मणका पत्नीहरूसँग पठाउनु भयो। उनीहरूले जब सुने श्री कृष्ण भगवान यहीँ आउनुभएको छ नजिकै भन्ने सुनेर भगवानले पनि उनीहरूलाई सम्झिनु भयो भन्ने बित्तिकै बहुत प्रशंसा गर्नुभयो र भगवानका लागि जसलाई तुलसी दल मात्रेण, भगवानलाई त एउटा तुलसीको दलले नै भगवान प्रसन्न हुने भगवानलाई ती ब्राह्मणका पत्नीहरूले गएर आफ्ना स्वामीहरूलाई बनाएका भोजनहरू पनि अर्पण गरे। यो कथा बहुत धेरै लामो छ, बहुत सुन्दर पनि छ र साक्षात् जगदीश्वर भगवान श्रीकृष्णको दर्शन गर्न पाए र आफ्नो जीवनलाई धन्य बनाए। यता ब्राह्मणहरू खालि हवन मात्रै गरेका गरेकै थिए, स्वाहा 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 मात्रै गर्दथे, तर भगवानलाई चिन्न सकेनन्। भगवानले माग्न पठाउनु भयो अन्न दिएनन्। त्यसैले हेर्नुहोस्, कर्मकाण्ड गर्नुपर्छ तर कर्मकाण्डमा फस्ने गरी गर्नु हुँदैन। कर्मबाट ईश्वर प्राप्ति हुन्छ भने त्यो कर्मकाण्ड पनि ठिक छ, बुझेर गर्नु, श्रद्धाले गर्नु, प्रेमले गर्यो भने ईश्वर प्राप्ति हुन्छ हो त्यो कर्मकाण्डमा पनि। त्यस कारणले गर्दा उयो अरूले पैसा दिएका छन्, अरूले दक्षिणा दिएका छन्, त्यसको हवन गराइदिनु छ भने पनि हुँदैन। त्यहाँ श्रद्धा, त्यहाँ विश्वास, त्यहाँ प्रेम भयो भने सबैलाई प्राप्त हुन्छ, त्यो यज्ञको फल सबैलाई प्राप्त हुन्छ। यी ब्राह्मणहरूले भगवान विष्णवे नमः स्वाहा भन्दै थिए, त्यही विष्णु कृष्ण भनेर आउनुभयो, दही चोर भने, ए त्यो कृष्ण त अर्काका के अरे गोपिनीहरूका साडी चोर्ने, त्यो पनि भगवान हुन्छ, जाऊ जाऊ पर जाऊ, छिछि दूर दूर कति दिनदेखि ननुहाएका भनेर उल्टै गाली गरेर पठाए। तर ती ब्राह्मणका पत्नीहरूले चिने, वास्तवमा भगवानलाई चिन्ने एउटा न एउटा माध्यम भयो भने सबैको जीवन धन्य हुनेछ भन्ने कथा हो। र यी ब्राह्मणका पत्नीहरूले भोजन ग्रहण गराए, भगवानले दर्शन दिनुभयो, प्रभुले उनीहरूका इच्छाहरूलाई परिपूर्ण गरिदिनु भयो। प्रभुको दर्शन पाएर आफ्नो जीवनलाई सफल भएको माने, किनकि कर्मकाण्डमा रत भएका थिए हाम्रा पतिहरू, तर कर्मको जुन अधीश्वर हो, फलदाता हो, ऊ साक्षात् आउँदा पनि हाम्रा पतिलाई चिनेनन् भन्ने मनमा लाग्यो र आफूले जाने आफ्नो जीवनलाई धन्य बनाए। भगवानले यस्तो माया लगाइदिनु भयो, ब्राह्मणहरू मोहित भए। हेर कति हवन गर्यौँ, कति स्नान गर्यौँ, कत्रा कत्रा ठुला टीका चन्दन लगाएका थियौँ, रुद्राक्ष तुलसीका माला पनि कति भिरेका थियौँ हामीले, तर घरमा आएका भगवानलाई चिन्न सकेनौँ। हाम्रा स्त्रीहरू कहिले पनि बिहान उठेर खालि पूजापाठ भन्दा पनि धेरै चाहिँ भोजन पानी बनाउन लाग्थे, उनीहरू घरको कार्यधन्दामा व्यस्त हुन्थे, कहिले गायत्री जप गरेको पनि थाहा थिएन, भ्याउँदैन थिए, तर पनि अचल भक्ति भएको हुन् र आफूले आफ्नो जीवनलाई पनि धन्य माने, किनकि हामीले पनि भक्ति गरेको सफल भयो, किनकि त्यो परमात्माको दर्शन गरेर तिमीहरूले पनि आफ्नो जीवनलाई धन्य बनायो भनेर उनीहरूले आफूमाथि पनि कृतार्थको अनुभव गरे। आजको कथालाई यहीँ विश्राम। आजको दिन तपाईँ हामी सबैको लागि मङ्गलमय बनोस्। जय श्री राधे, जय श्री कृष्ण।